यस वर्षको एसईसी र कक्षा 12 को परीक्षा स्थगित भएको छ। राष्ट्रिय परीक्षा बोर्डको सोमबार बसेको भर्चुअल बैठकले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना महामारीका कारण परिस्थिति जटिल बन्दै गइरहेकाले परीक्षा गराउन सम्भव नभएपछि अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गर्ने निर्णय गरिएको छ। कमिसनको खेलमा कोभिड भ्याक्सिन आयात रोकेको आरोप लागेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद नापतोल ठगीमा पनि मुछिएका छन्। नेपाल गुणस्तर तथा नापतोल विभागका अनुसार वैदको बहुमत साझेदारीको नेपाल वेल होप एग्रीटेक प्रालीले उत्पादन गरेको कुखुराको दाना बिक्री गर्दा तौलमा किसान ठगिएको पुष्टि भएको छ। यो मुद्दा अदालत जाने चरणमा छ। ठगी पुष्टि भए कम्पनीका अध्यक्षलाई 30,000 रुपियाँ जरिवाना र 3 वर्ष कैद हुने कानुनी प्रावधान छ। देशको सबैभन्दा ठूलो इन्धन पाइपलाइनमा साइबर हमला भएपछि अमेरिकी सरकारले देशभर इन्धन आपूर्तिमा आपतकालको घोषणा गरेको छ। कोरोना महामारीका कारण इन्धन आपूर्ति सम्बन्धी कम्पनीका कर्मचारीहरू घरबाटै काम गरिरहेका छन्। विश्लेषकहरू यही मौका छोपेर ह्याकरहरूले साइबर हमला गरेको विश्लेषण गर्दछन्। अहिले अमेरिकाको सबैभन्दा ठूलो पाइपलाइन सेवा अवरुद्ध भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। सामाजिक सञ्जालमा सार्वजनिक एक तस्बिरमा सीता निकै दुब्ली र कमजोर जस्तो देखिएकी छिन्। सो तस्बिरमा सीतासँगै उनका पति प्रचण्ड, छोरी र नातिनीहरू छन्। पारिवारिक स्रोतका अनुसार उनलाई पाइपबाट हल्का खाना खुवाउने गरिएको छ। हातखुट्टा चल्दैनन्, आँखा जुधाएर हेर्न सक्दिनन्, दिसापिसाब गराइदिनुपर्छ, खाना पनि झोल जस्तो बनाएर पाइपबाट खुवाइदिनुपर्छ। दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोगबाट पीडित छिन्। कोरोना भाइरस महामारीको कारण लोकसेवा आयोगले लिने परीक्षा समयमा नहुँदा परीक्षाको तयारीमा जुटेका युवाहरू निराश हुन थालेका छन्। गत वर्षको नयाँ दरखास्त आह्वान अनुसारको निजामतीतर्फ खरिदार बाहेकका पदका लागि परीक्षा आयोगले लिन सकेको छैन। कोरोना महामारीको कारण आयोगले नियमित परीक्षाहरू समयमा लिन नसकेको जनाएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र काठमाडौँले उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस गरेको छ। काठमाडौँका मेयरहरूसँग सोमबार भएको छलफलपछि थप 15 दिन निषेधाज्ञा आदेश थप गर्न सिफारिस भएको हो। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीका अनुसार यसलाई सीसीएमसीमा पठाएर निर्णय हुनेछ। यसका लागि मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूको बैठक बस्नेछ। उपत्यकामा 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। पछिल्लो पटक थप भएको अवधि 29 गते सकिँदैछ। पूर्वी चितवनको रत्ननगर नगरपालिकामा बाबुको मृत्यु भएको 24 घण्टाभित्रै कोरोना संक्रमणबाट छोराको पनि मृत्यु भएको छ। रत्ननगर नगरपालिका वडा नम्बर 3 का 38 वर्षीय युवकको कोरोना संक्रमणबाट सोमबार बिहान चितवन मेडिकल कलेजमा मृत्यु भएको थियो। त्यसको केही घण्टा अघि मात्रै उनका बुबाको कोरोना जाँच गराउन जाँदा जाँदै अस्पतालको आकस्मिक कक्षमा नै मृत्यु भएको थियो। जनकपुरमा अक्सिजन नाप्ने अक्सिमिटर कालोबजारी गरेको आरोपमा विनिता सर्जिकल स्टोरका सञ्चालक भूप नारायण शाहलाई प्रहरीले पक्राउ गरेको छ। उनले 1200 रुपियाँमा पाइने अक्सिमिटर 3000 भन्दा बढी मूल्यमा बिक्री गरेको पाइएकाले पक्राउ गरिएको हो। शाहको पसलबाट 28 थान अक्सिमिटर समेत प्रहरीले बरामद गरेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएका जिल्लाहरूको संख्या 69 पुगेको छ। कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले 57 जिल्लामा पूर्ण र 12 जिल्लामा निश्चित स्थान तोकेर आंशिक निषेधाज्ञा जारी गरेको गृह मन्त्रालयको विवरणमा जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका छन्। विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वत पदमुक्त भएका हुन्। प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षमा 124 र 15 जना तटस्थ रहे। प्रधानमन्त्री पदमा कायम रहन ओलीले 136 मत पाउनुपर्ने थियो। संसदको सबभन्दा ठूलो दल एमालेका 121 सांसद छन्, तर एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा उपस्थित नै भएनन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन्। जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका सांसदहरूले भने तटस्थ बसेका थिए। रौतहटमा 5 दिनको अन्तरालमा कोरोना भाइरसको संक्रमणबाट एक परिवारका 2 जनाको मृत्यु भएको छ। रौतहटको गढीमाई नगरपालिका 3 का 50 वर्षीय पुरुषको मृत्यु भएको 5 दिनपछि उनकी 56 वर्षीय भाउजूको कोरोना संक्रमणबाट मृत्यु भएको हो। थप उपचारका लागि अस्पताल लैजाने क्रममा महिलाको सोमबार बाटोमै मृत्यु भएको हो। उनी गौर स्थित अस्थायी कोभिड अस्पतालमा उपचाररत थिइन्। प्रतिनिधि सभा बैठक वैशाख 30 गतेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिनका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकपछि सभामुख अग्नि सापकोटाले बैठक वैशाख 30 गतेसम्मका लागि स्थगित गरेका हुन्। आइतबारको बैठकमा ओलीले विश्वासको मत पाएनन् भने उनी नेतृत्वको सरकार स्वतः काम चलाउमा सीमित भएको छ।